सुरुवात कहाँदेखि गरौँ? सुरुवात चाहिँ चोकदेखि, हाम्रै चोकदेखि। र हामी चाहिँ फेरि नै
नमस्ते, आँखा सुन्नेर हेर्नु न, ब्याड भयो यार, यस्तो गर्नुभयो हिँड्न भएन यार, गाह्रो छ हौ गाह्रो।
त्यो लाउने हो नि त त्यस्तो गरेर। अब चाहिँ हामी चाहिँ अब रेडी, अब मिलन भाइलाई कुरेर बसेको। यहाँ हाम्रो अब ड्रोनेश्वर भाइ पनि आएको छ होइन, बवाल ड्रोन आउँछ
आजको हाम्रो एउटा दिउँ न त हामी। हाम्रो चाहिँ हामी चाहिँ आज चाहिँ यहाँबाट टक्क बेनी गइन्छ होइन, बेनीबाट पाउदार, अनि पाउदारको भागमा पर्ने हाम्रो त्यो खोब्रा थाचोहरूलाई पनि तपाईँहरूलाई बिस्तारै देख्नुहुन्छ होइन।
तर यहाँ अलि लास्ट
अहिले बेलुका भोलि चाहिँ खोब्रामा टक्क चट्ट पारामा चिल्याक्स दिने होइन। त्यही हो, हाम्रो माइट्स भ्लगलाई माया गरिदिनु होला सबैले।
बवाल हुनुपर्छ। डाइरेक्ट माउन्टेनबाट हो कि खोब्राबाट डाइरेक्ट 45,000 माथिबाट है बाबा। के छ कसो बाबा?
म नि आफ्टर लङ टाइम फेरि माइटसँग फेरि यो हाम्रो माइट ब्लग्समा ट्रेकिङ जाँदैछु। अस्ति फेरि घोरेपानी गएको, मलाई एकदम चिसो लाएर चाहिँ घाँटी चाहिँ ख्याक्क ख्याक्क भइरहेको छ। हुन त अब कोरोना त लागेको छैन कि अरे, अब भ्याक्सिन लगाएको हो कि अरे अस्ति, एकदम फिट एन्ड फाइन छु।
ल हामी चाहिँ अब सामान प्याकअप गर्ने, मिलन भाइ आउँदैछ अरे।
मैले खोकेको आयो।
खै कुन गाडी हो तिम्रो?
हिँड्न लाग्छौ तिमी?
म नि हिँड्नु लाग्यो।
खै
कतिवटा गाडी भएर
ऊ तल अगाडि हेऱ्यो त्यो गाडी
खै लिएर आउनु त अनि।
तिम्रो चाहिँ कति चाहिँ वटा भएर?
म लिएर आउँछु।
अगाडि छ भाइलाई होइन?
कतिवटा भएछ
होइन त्यो भाइ एकजना मात्र हो कि, सामान मात्र हाल्ने।
सिट? कतिवटा भयो तर सिट कतिवटा भयो?
सिट होइन क्या जाने खालि खालि।
ए जाने हो भने चाहिँ आउनु त लिएर,
ल
मैले त त्यही त यहाँ 500 रुपियाँ दिइसकेको छु नि फेरि यता
कसलाई दिएको?
त्यो फिर्ता गरिदिए भइहाल्यो नि।
टिकटमा।
दाइ 5 दिएको 500।
अब उतै गर्ला त्यसमा।
ल सही हुनुपर्छ ल।
ऊ त्यो भाइको त्यो गाडीमा त्यो बिल्ले भाइको त्यो उसको ऊ बिल्ले भाइ चाहिँ
हल्का ठुलो भयो। झोला त लिँदैन, ठुलो भन्छ नि फेरि त।
को
झोला के
हाम्रो एक्सको ड्राइभर।
ए यो एक्सको ड्राइभर हो?
अँ ऊ भाइले किनेको रहेछ।
ल हाम्रो चाहिँ अहिले यहाँ सामान प्याकअप
प्याक किया जाए त्यो राख्नु त्यस्तोको राख्दै हुन्छ।
गरेर
म के अरे मिलन भाइ एउटा ज्याकेट सर्ट लाएर आउँछ, हामी डाइरेक्ट बाटोमा क्याच गर्छौँ है ल।
त्यो गर्नुपर्छ,
के हो तपाईँ राइडर हो कि के हो? चलाउने हो नि त भाइ।
के अरे हामी डाइरेक्ट बेनी भेटिन्छ होइन।
हिजो त म बाइक चलाउँछु भन्दै थिएँ।
चलाउँदैन। ल हाम्रो चाहिँ ह्याङ्जा फेदीकोट आइपुगेको ठ्याक्क। ल फेदीमा आउँदाखेरि चाहिँ पानीले भेटिदियो, पानी परिरहेछ, के गर्ने अब? अब प्लास्टिक ओढेर हिँड्नुपर्छ। पानी बिहानैदेखि पऱ्यो हो दिदी पानी ठिक छ नि होइन?
के गर्छ? ओइ तँ रुममा छिर्छस्?
गाडीमा छोड्छु न
अँ ल अलि भएन।
त्यो गाडीलाई भेट्छ लास्टै भयो नि टाढा छ नि त गाडी।
अनि
देवदाईको रोड हाउसमा। गुड मर्निङ देवदाई। खै त देवदाई हुनुहुन्न,
अन्डा तर्काले आइदिनु।
बिरामी रे? ल के भयो देवदाईलाई?
जेलैमा हो जेलैमा छोरी जेलैमा
ल त चेन्ज भएको रहेछ त अब। हामी चाहिँ अब देवदाईकोबाट खानासाना खाजासाजा खायो होइन। खाजासाजा खाएर चाहिँ अब हामी बेनी गएर सन्दीपको, अब सन्दीप बेनीकोमा खानासाना खाइन्छ। अनि त्यसपछि चाहिँ हामी लागिन्छ।
ल देव दाइ, ल फर्किनु भेटौँ दाइ।
देवदाई ल बाई बाई, गेट वेल सुन दाई। ल भाइ जाउँ।
ल जाउँ।
दसैँ तिहार मनाऊ रमेर टु बक्स खोलेर।
Road house loose.
Road हाउसले चाहिँ जस राम्रो गरेको हो, त्यस्तो बिजनेसहरू चाहिँ जस एकदम राम्रो हो।
बाइक त पालो पालो चलाउने हो कि?
किन मिलन भाइले चलाउने भनेको?
ल त यसो रेस्ट रे होला। गोप्रो लब्दाएर के अरे लब्दालाई दिनु नि त, लब्दालाई हानिदिनु होला नि त।
होइन लब्बाले त अहिले पछि माथितिर हो।
क्यामेराम्यान।
के भयो किन झगडा हो किन? के भयो यहाँ फेरि? यो गाडी अड्केको रहेछ त्यो त, झगडै परिरहेछ नि त त।
यो गाडी के भएर?
यो के भएको खासमा? यो के भएको? चढेन? यो कहाँबाट आएछ फेरि? ल यार, यताबाट मिल्दैन, यहाँबाट
जाम जाम।
के गरेको?
झरेर चला हुन्छ।
ल
यहाँ चाहिँ के साथीको के एक्सिडेन्ट भयो?
अन्त उहाँ दाइ चाहिँ कहाँ हो त? उहाँ दाइको घर, उहाँ दाइको घर
के अरे हर्चलबाट हो पोखरा।
तपाईँले पोखरा हो?
अँ हामी सँगै आएको हो क्या, सँगै आएको, हामी अगाडि गएको थियो कि त्यो झ्याउ भयो क्या।
दुईजना सँगै आउनुभएको?
त्यो त म चाहिँ त्यहाँ हस्पिटलमा जाँदै हो अहिले। अब खाना चाहिँ त्यहीँ बेनीमै खाइन्छ होला, उतातिर नजाने भयो होइन।
घुम्न आउनुभएको होला है, घुम्न आउनुभएको होला।
हँ कहाँ यस्तो ठुलो कामले आएको हो कि उहाँ माथि जानु सब डामाडोल भयो यार,
खाना चाहिँ यतै खाने भन्ने कुरा के। अहिले पहिला हामी यता ट्याकटुक गरेर उ गर्छ है, खबर गर्छु।
त्यो ऱ्याक भयो।
अँ खुट्टा सुट्टा पाटाकपुटुक भयो अरे। लभ दाइ र ऊ चढेको थियो कि, लभ दाइले हस्पिटल लिएर गएछ भन्छ, हामी नि भेटे छैन कि। त्यो मेरो बुढी त्यो ध्रुवा त्यो भाइ आउँछ, एउटा भाइ त्यहाँ, त्यो ड्राइभरलाई थाहा छ कि तिम्रो घर हलमा पठाइदिएछु मैले। त्यो भाइलाई यसो भुलाउन होइन, त्यहाँ एकछिन आउँछ यताउति भनेर त्यो के त्यस कुरा चाहिँ त्यही भयो कि। अहिले भर्खर अब हामी चाहिँ अहिले कुस्माको त्यो पुल बनाउनु लाग्छ नि, ए के भन्छ कुस्मा होइन, तल्लोपट्टि हामी यहाँ उता बेनी आउन लागिसकेको थियो, फेरि त्यहाँबाट फर्केर फेरि उहाँ कुस्मा जाँदै हो कि हस्पिटलमा।
फुके कहाँ गयो?
पुग्यो भाइ यतातिर छ। पुग्यो भाइ।
ए त्यो भनेपछि त फेरि त्यो वहाँबाट आउनु टाइम लाग्ने होला नि त यार, त्यो गाडी
होइन के अरे एम्बुलेन्समा लिएर जान्छु के अरे माइट, म बेलुकातिर माइटहरू बस्यो के अरे, म बेलुका मिलन भाइ ट्याकटुक गरेर अनि आउँछु।
यस्तो झ्याउ भयो क्या।
मिलन भाइको फ्यामिली
म त हुन त जस त्यस्तो सोचेको जस्तो नरहेछ। म त कहाँ तिमीले भन्दाखेरि त म त अनि खुट्टा प्लाट प्लुट गयो भनेको।
होइन कहाँ टायरमा खुट्टा परेछ, म माथि गएर ड्राइभरलाई रोक कि रोक भनेपछि
ल अब
एम्बुलेन्समा भन्नुभयो अरे?
किन हो एम्बुलेन्सको?
एम्बुलेन्स
होइन, ट्याक्सी भन्नुभएको थियो अरे भनेर।
ए
एम्बुलेन्स
अत्र अनि बिल्ली भाइ नै थियो नि ट्याक्सी भयो त अघि त्यो थियो नि त।
त्यही त अघि नै त्यो उहाँ बेनी पुगिसक्यो।
म त डेन्जर सिरियस डाइरेक्ट उहाँ जान्छ होला त्यस्तो सोच भयो होइन।
त्यो टेन्सन भएछ।
ट्याक्सीमा त अलि गाह्रो होला।
म फेरि डेन्जर म यता हाम फालेर अनि
त्यही त
अब बरु कति समय लाग्ने भयो हाम्रो चाहिँ? आधी घन्टा आउँछ नि।
यसो गरेर नि त फुक्यो भाइहरू बेनीमा बस्दै गएर म मिलन भाइलाई ट्याकटुक गरेर म रातो रातै आउँछु।
त्यो गर्नु आउनु गऱ्यो गाडी बोकेर म बाइकमा लिन आउँछु नि त त्यहाँ बेनीमा होइन। अब गल्लेसरी पाउँदै बस्ने हो के हो।
अँ त्यही गरौँ, अँ त्यही गरे नि हुन्छ, बेकार किन
मिलनलाई पनि भनौँ बरु यस्तो यस्तो अब गाह्रो नभन, हामी अब जानु होइन त।
कसलाई?
मिलनलाई अब त्यहाँ हामी
त्यही त।
अनि मिलन भाइले त हुन्छ होइन, अब होइन फ्यामिलीलाई जिम्मा दिएपछि त म नि अब बस्ने कुरा नै हो नि।
उता गएर सन्चो हुने कुरा नै होइन। अब उनीहरूले नि भन्दाखेरि त फ्यामिलीलाई अहिले झापो भन्यो भने टेन्सन हुन्छ, अहिले नभनौँ बरु।
अनि पोखरा लैछ भने
त्यहाँ केटाहरूलाई नि हुन्छ नि त, साथीसँग त्यहाँ बैसलहरू ग्याङनेहरू हुन्छ, को को हुन्छ नि सबैलाई तिनीहरूलाई फोन गरेर ट्याक्टु गर्छ नि त।
अँ तिनीहरूलाई
म त यो बाइक त के भयो भन्दा बुढोहरूलाई फोन गरेर बाइक घस्दै भयो होला स्योर होइन, बैसलहरूलाई बरु पठाइदियो यहाँ, हामी यस्तो यस्तो तरिकाले जान्छ, बाइक लैजाने के गर भन्ने सोचेर बाइकमै रहेछ सबै ठिकठाक।
बाइक त केही नभएको क्या, बाइक चाहिँ यस्तो पऱ्यो खुट्टा भएको मिलन भएको खुट्टा परेको क्या भाइ।
ठ्याक्क छिर्के हान्दै जस्तो भएर रहेछ कि होइन।
त्यही त अगाडि सुनि पछाडि घ्याक्क भएको रहेछ।
अँ ठ्याक पऱ्यो क्या। म त औडा हो क्या त्यहाँ त हेर्दा हेर्दा ओए रोक भनेछ, त्यो ट्रक फेरि अब देख्दैन, उता गर नि ड्राइभरलाई घाँटी उसरी उस गरिदिएको क्या नि, त्यसले रोकेर राख्यो नि पछि ट्रकमा हो कि कहाँ। अनि ठ्याक्कै उस देख्ने भयो त त्यसले नि देख्दै गर्थेन कि ठुलो ट्रक होइन, त्यसले यस्तरी चलाइदिएको भए त खुट्टै काटेर फाल्नु पर्थ्यो। त्यो अड्किएको कि त्यहाँनिर अड्किएको, त्यहीँनिर अड्काएर म गएर रोकेको रोकेँ अब।
टायरले लथार्यो।
अनि पछि ब्याक गर्न लगाएर अनि बल्ल निकाल्यो, कहाँ 2 मिनट कि 3 मिनट त्यहीँ अड्केको नि। म त औडा बस्छु यता गर्छु चाहिँ के गर्ने बल्ल त्यहीँनिर ठ्याक्कै ट्याक्सी पाएँ है। मैले त्यस्तो हेरेर डेन्जर जस्तो लागेर अनि मणिपाल लिएर पोखरा लिएर जाऊँ जस्तो लाग्यो। फेरि म वहाँ पुगेर खोज्छु खोज्छु पाउँदै पाउनु, फेरि माइटले फोन गरेँ, फेरि ठ्याक्कै मिलन भएको त्यो ड्राइभरले फोन गरेँ।
होइन, यहाँ नजिकबाट दुखाइ कम गरेर।
हुन्छ नि त यता जाँदै गर्छु कि रे, माइट तिमीलाई उता छोड्छु कि रे, अनि फुके भाइ फेरि मलाई लिन आउँछ नि त। अनि हामी म त त्यतिखेरसम्म त ट्याकटुक गर्छु कि रे, अनि फेरि म र फुके भाइ तिमी त्यहाँ घर बस्दै गर न, हुन्न?
त्यही त्यस्तो औडा भयो।
के त ढिलो हुन्छ चढ न।
भगवान् तिमी जाऊ क्या, म निस्किहालेँ।
तपाईँ दुईजना मात्रै पुग्नुभयो अहिले?
अँ दुईजना होइन, यता दुईजना चारजना, हामी चारजना बाइकमा।
साथी उता छुट्यो नि त। अनि तिमी पनि दुब्लाएर रहेछ त बिकी भाइ।
यस्तै छ हेर्नु न, म त यार वर्षै पछि दुब्लाउँदै दुब्लाउँदै सकिँदै सकिँदै जस्तो भइसक्यो।
त्यस्तो दुब्लाएर रहेछ त भाइ।
ल म खान्छु भाइ, कन्टिन्यू हिँड्दा ल आउँदै गर नि त है।
ल बिकी भाइलाई आएर भेटौँला है।
ल ल बिको भाइ, ल सन्दीप, ल सन्दीप भाइ, ल ल। के छ काम थियो?
के सोचेर हिँडेको थियो, के भइदियो। लास्ट पुनिल ट्रेकपछि कतै जानै पाएको थिएन, लकडाउन थियो, बिस्तारै लकडाउन खुल्न थालेको थियो। अनि हामी जनै पूर्णिमाको बेला खोब्रा ट्रेक जाने भनेर प्लान बन्यो। तर मेरो ब्याड लक, त्यो टाइममा म बिरामी भइथिएँ, मलाई कोभिडले भेट्यो। मेरो जिन्दगीको अहिलेसम्मको सबसे नमिठो क्षण बनेर गयो। बिस्तारै दिन राम्रो हुँदै थियो। मेरो साथी युवराज पूर्जाले चाहिँ त्यसको लालीगुराँस फुलको म्युजिक भिडियो प्लस घुम्न जाने भनेर प्लान गर्यो। अनि हामी चारजना पाँचजना निस्कियो, एकजना ध्रुव भाइ गाडीमा, हामी चारजना बाइकमा। तर जाँदै गर्दा फेरि मिलन भाइको चाहिँ बिच बाटोमै बाइक एक्सिडेन्ट भयो। भगवान्को कृपाले मान्छेलाई त केही भएन, तर मेरो भाइको खुट्टामा ठुलो चोट लाग्यो। So this video is for you Milan भाइ, गेट वेल सुन।
कहिलेकाहीँ हेर्छु म फर्की मेरो जीवनलाई, अनि लामो सास फेर्छु म। यति धेरै टाढा आइसकेछु म, अनि फेरि आउँछ सम्झना विगतको त्यो सपना, अनि आकाश छुने चाहना मेरो आजसम्म जिउने बाना। अझै धेरै जिउनै छ, जीवन रमाइलो छ।
मिलन भाइलाई त्यो हालतमा छोडेर जानु मन थिएन, तर फेरि यता साथीको सपना पनि पुरा गर्नु थियो। त्यसले काठमाडौँबाट क्यामराम्यान भाइहरू, विविध भाइहरूलाई सबलाई बेनीमा बोलाइसकेको थियो। उनीहरू हामीलाई बेनीमा पर्खेर बसेको थियो। हामी फेरि कुस्माको हस्पिटलमा थियो। के गर्ने के नगर्ने, म त सोचेको थिएँ ट्रिप नै क्यान्सल गरिदिन्छु, तर life has to move on, जे हुनु भइसकेको थियो। सो लब्बाबाले चाहिँ मिलन भाइलाई लिएर पोखरा आउने, म र फुके चाहिँ ट्रिप कन्टिन्यू गर्ने भयो। सो सरी मिलन भाइ, नेक्स्ट टाइम तिमी अब रिकभर भएपछि हामी फेरि घुम्न जानुपर्छ त्यो ठाउँमा।
मन त छ सबैको मन राख्ने, खुसी बाँड्दै एकछिनलाई भए नि हँसाउने। मन त छ कसैको मन नदुखाउने, खुसी बाँड्दै एकछिनलाई भए नि हँसाउने। मन त छ सधैँभरि बाँचिने, बाँचिने। कहिलेकाहीँ हेर्छु म फर्की फेरि आफैलाई, अनि लामो सास फेर्छु म।
यति धेरै टाढा आइसकेछु म, अनि फेरि आउँछ सम्झना विगतको त्यो सपना, अनि आकाश छुने चाहना मेरो आजसम्म जिउने बाहना। अझै धेरै जिउनै छ।
राइट now अहिले चाहिँ हामी यो पोखरे बगरमा अन्नपूर्ण गाउँपालिकाको चाहिँ सदरमुकाम मेन
जीवन रमाइलै छ।
हालत चाहिँ यस्तो भइरहेको अवस्था छ। बाइक हालत यस्तो छ।
सब ठिक छ। कोक।
कोकमा झरेको चाहिँ मलाई कसले तिमीलाई बोलायो भने त्यही त म त्यही भनेको थिएँ, कहाँबाट चिनेछ कसले, त्यही त।
ए मैले त मलाई बोलाएर रहेछ, मैले मलाई बोलाएर चाहिँ क्या पुन्टे पुन्टे भन्छ होइन, मैले त मलाई बोलाएर चाहिँ, मैले त माइलाको आवाज जस्तो सुनेको के।
र अब चाहिँ हामी चाहिँ पोखरे बगरबाट चाहिँ यता माथि गइन्छ हामी चाहिँ, यता मुस्ताङ, यता खासमा चाहिँ त्यो बाटो, खासमा ऊ त्यो कच्ची बाटोहरू त्यहाँबाट चाहिँ त्यो अहिले बाटो चाहिँ ब्लक छ सबै बर्खाले गर्दाखेरि। त्यो भएर हामी चाहिँ अब यताबाट सिखो हुँदै जाने, सिखो हुँदै जाने हो। ल जाऊँ ल, छिटो आइज न है।
So we are heading off to our destination. के अरे विस अस के भन्छ हजुर?
सही भइरहेछ भाइ होइन? तिमी त फर्स्ट टाइम हो यता? पहिला आएको थियो यता?
फर्स्ट टाइम हो मेरो।
फर्स्ट टाइम है?
हजुर।
माइक्स ब्लग हो नि त।
मेरो माइट ब्लग्स, माइट ब्लग्स, माइट ब्लग्समा आउने हो। ल आउनु त ल, बाई बाई गर ल। केटाहरू चाहिँ हाम्रो गाडीमा चाहिँ सामान सामान प्याक गरेर
ग्यारेज छ क्या ग्यारेज?
तिमी गाडी बाइकमा
दाइ हावा छैन यार बाइकमा, हावा छैन नि।
म हालेर आउँछु है ग्यारेजमा।
हालेर आऊ है, जानु उता हावा हालेर आउनु, विशालसँग गएर जानु।
ए सिकाउने उता पर भयो के अरे, जस्तै हामी हिँड्ने भनेको उता परबाट चाहिँ आउने हो कि यो गाउँमा,
कहाँबाट जाने भन्ने कुरा?
अँ
त्यसरी उता परबाट आउने होइन, उता यो डाँडा पछाडिपट्टि पनि छ क्या, तिर्पे तिर्पेबाट हुन्छ नि।
मैले त सुन्नु त तपाईँलाई मैले के भन्छु भने यहाँबाट गएर खिमाङ गएर घुमेर त्यहाँ आउ, के अरे सिखा गएर त्यहाँ घुमेर यो पाउँदा यो गाउँमा आउने नि होइन।
त्यस्तो गर्ने कि यहाँबाट डाइरेक्ट माथि हो क्या फेरि
त्यहाँ जानुभन्दा तपाईँ यो जुन अहिले
यहाँबाट अहिले त्यो मलाई त्यही ठिक लाग्यो क्या।
यो बाटो कहाँबाट जान्छ?
यो घर बनाएको नि, यो डिलको घर,
यो फेरि आज उहाँ गइयो नि आज गइन्न, वहीँ सिख पर्नुपर्छ।
यो डिलको घर बनाएको त्यहाँबाट तल हाइवे छ ठुलो,
उहाँ पुग्यो भने आज
अँ
अनि एउटा पुल छ, त्यहाँबाट चढ्ने भने बिस्तारै मजाले गइन्छ।
पाउडर पुगिन्न के।
हो
टाइम पनि
ल यतैबाट ठाडो हानिदिउँ न त, त्यसो भए होइन?
हल्का एक्सर्साइज दिनुहुन्छ भोलिको लागि होइन? सोच त आफै वहाँ परबाट छक्केबाट हिँड्यो भने के गर्ने
हुन्छ, गाडी बाइक कहाँ राख्ने होला, राखिहालौँ, जाममा गइहालौँ क्या।
होइन गाडी त वहीँ जाने हो, वहीँ
यो कहाँ
हाम्रो प्लान चेन्ज भएको अवस्था। खासमा हामी सिखोबाट तेर्पे जाने कुरा थियो। यहाँको अब यो दाइको रेकमेन्ड चाहिँ अब यहाँबाट सर्टकट पर्छ भन्ने कुरा भयो। के अरे कहाँ राख्ने हो?
यहीँ राखिदियो भने
यहाँ ओपन प्लास्टिक स्लास्टिक छैन,
प्लास्टिक म दिन्छु तपाईँलाई।
मोडेर राखिदिनु न त है।
अलिक केटाहरू चच्चो छन् है, डबल स्ट्यान्ड झ्याउ ल।
बच्चाहरूले गुल्टाइदिएला फेरि यहाँ डिलतिर। यो चाहिँ हाम्रो घारा गाउँ, घारा गाउँमा पछाडितिर हेर न जतासुकै भाङको खेती चाहिँ कति बढ्यो। यहाँ पुलिसले के गर्दैन हो?
Say no to
यो झोला नि यो तपाईँको यहाँ उसमा राखिदिने
दोकानमा राखौँ है,
बुढो यो पनि राखिदिनु त।
एउटा झोला
ऊ चाहिँ उतै छ, आएन यता होइन।
यसलाई चाहिँ घरभित्र,
मिलनको झोला के छ?
मिलनको भए बेनी छोडेको,
यसलाई चाहिँ घरभित्र राख्नु त।
अँ
त्यसलाई घरभित्र राखिदिनु।
बच्चाहरूले चलाउँछन्। बच्चाहरू चलाउनु, डबल स्ट्यान्ड राखेर सेपमा राख्नु है।
हुन त प्लास्टिक ओढ्दिएपछि त चढ्दैन होला नि।
भनेपछि दाइ झोला बोक्दै हुन्छ,
अहिले होइन, हामी त यहाँबाट होइन उतैसम्म जान्छ। ए पुगे हेलमेट निकालेर जानु लाग्यो। हामी जाने चाहिँ त्यो पारीको पाउडर।
घडी हो कि टाइम?
ल गीत गाइदेऊ नि त। के आउँछ त ल, के आउँछ? तिम्रो दाँत खोइ,
आनन्द बरुवाल।
खोइ तिम्रो दाँत खोइ त अगाडिको कहाँ गयो दाँत?
यसको कालो भैँसी हो।
खोइ
कालो भैँसी मेरो चाहिँ विवेक बरुवाल है। यसको चाहिँ प्याउली हो।
विवेक ए
जानुहोस् ठ्याक्क तल धानको ऊ आउँछ, के अरे झोलुङ्गे पुल आउँछ, त्यहाँबाट लाग्नु।
हस् त, धन्यवाद दाइ। ल thank you दाइ, धन्यवाद दाइ।
ल त नि।
ल भयो सामान
एउटा लट्ठी चाहिँ किन्न पाएको भए म खुसी भइदिन्थेँ।
अहिले भाजौँला नि।
पाउडर
हाम्रो ट्रेकिङ पुरा सुरु भइसकेको छ।
ट्रेकिङ हाम्रो चाहिँ स्टार्ट भएको अवस्था होइन, स्टार्ट भएको अवस्था। मासले के भएछ लास खाली रहेछ अरे।
ए
ओ यता यता को हो अगाडि अगाडि?
बाटो
तपाईँ कहाँ जाने हो दाइ?
ओ म देखाइदिन्छु बाटो आउनु।
ए ल ल ल यो दाइले देखाइदिन्छ अरे। तपाईँ नि पाउदर जाने हो र दाइ?
म त्यहाँ तल मेरो बोर्ड छ,
अँ हामीलाई यहाँबाट कति लाग्ला पाउदर पुग्नु दाइ?
कतिको हिँड्नुहुन्छ?
खासै हिँडिन्न।
हामी त आधी घन्टा पो हिँड्छ अरे।
ए तपाईँहरू आधी घन्टा पुग्नुहुन्छ है? हामीलाई त त्यसो भएपछि डबल लाग्ला, 1.5 घन्टा।
एक घन्टा लाग्छ।
ठाडै उकालो हो,
अब उकालो चढ्यो नि, ठाडै चढ्यो नि।
ठाडै है।
अब त्यो दुईवटा पोल जोडे भयो नि, हो त्यहाँ निस्किन्छ।
अँ अँ
त्यहाँबाट यताउताको बाटै छ नि, ठिक्क गाउँमा निस्किन्छ।
अँ ए त्यहाँबाट चाहिँ यता देब्रेतिर।
सही हो, सही हो, सही हो, सही हो, त्यो चोकमा गएपछि यता जाने बाटो छ, त्यसलाई छानेर यता जाने।
ए अँ ल ल।
रमाइलो छ है, रमाइलो।
के भयो सन्दीपको लास्ट रहेछ त यार, झोला क्या आनन्दको रहेछ त।
के ए मैले त यस्तो दामी बनाएको छु, आफै डिजाइन गरेर बनाएको मैले झोला पत्याउँछु मैले। खास त्यो जुमहरू त्यो डिस्टर्सनहरू राख्न बनाएको हो। अब जे अब काम पर्दा जे हाल्नु नि भयो।
अँ
गाह्रो भयो भने साटौँ है दाइ ब्याग।
के र ब्याग?
हजुरले है दाइ, उ गर्नु है, भन्नु।
अँ म भन्छु नि तिमीलाई। अँ एकदम गाह्रो भयो भने त भन्छु नि म। अँ
ठुलो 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 बनाइदिनु यो सानो मान्छेहरूलाई त।
होइन म चाहिँ एकदम बाबालाई हो हिँड्नुमा त होइन, एकदम ढुक्कै हिँड्थेँ।
हजुर दाइ।
म चाहिँ अस्तितिर बिरामी भयो नि त, बिरामी पऱ्यो नि यस्तो कोभिडले एकदम विक बनाएको कि मलाई।
कोभिडबाट नि भएको फर्स्ट दाइ बनाऊ।
ल दाइ तपाईँ आइसम्म हो?
हामी
अँ अँ मैले थाहा भइसक्यो तर बाटो उयो त्यो डबल पोलबाट चाहिँ यता लाग्ने अरे कि, त्यो पोलै पोल गइन्छ सकिन्छ।
भन्नु त्यो भन्ने गाउँ
बाटो झुक्काउने बाटो नभएपछि त पुगिन्छ कि, राति राति भयो भने। केटाहरूले अब उकालो कतिको तान्छ अब। ऊ त्यो पारिबाट आएको तिर ल केटाहरू चाहिँ आउँदैछ ल। के भयो सन्दीप बेनी, ठिक छ?
विजय नबस्छ, जुगा लाउँछ।
जुगाले हाल्नै केटा, जुगा चेक, खुट्टा पनि चेक गर है। धेरै पछि चाहिँ ठाडो ठाडो उकालो नहिँडेको धेरै भएको थियो।
खानु मिल्छ पानी? सरी।
त्यता नि आएको होला पानी त। पाउदारको चाहिँ फर्स्ट टाइम यो सन्दीपसँग फर्स्ट ट्रिप पनि राति नै भएको थियो, सेकेन्ड ट्रिप पनि अँध्यारोमै भयो यार।
अँ खिच्यो र के हो र?
हो अँ खिचेछु नि, किन नखिच्ने, कति बेला कहाँबाट खिचिरहेको हुन्छ।
सेकेन्ड ट्रिप माइट्स ब्लडसँग सेकेन्ड ट्रिप है हाम्रो।
सेकेन्ड ट्रिप चाहिँ अब ठ्याक्क अपोजिटमा कि पहिला उता थियो नि त हामी।
पहिला त्यो बेग हिँडेको हो नि त हामी होइन,
यो सेकेन्ड भन्दा नि हाम्रो त थर्ड जस्तै हो नि पुनिलसँग त, तर पुनिललाई त खासै के ट्रेक भन्ने,
त्यही त नि। पुनिललाई खासै ट्रेक त भन्न मिलेन।
पक्का हिँडेको चाहिँ। यो चाहिँ हाम्रो त्यही पनि सुरुवात हो।
भोलि हिँड्न छ दिनभरि। के रे?
धौलागिरी आइसफलतिर क्या?
धौलागिरी आइसफल जाने हो नि।
होइन?
धौलागिरी आइसफल चाहिँ जानै पर्ने छ टाइम मिलाएर। एकदम दामी तरिकाले जान छ कि मलाई त्यो साइडतिर। होल अब आफ्नै म्याग्दीको कुना क्याप्चा घुमाउँ न पहिला।
नमस्ते।
पानी पर्यो। नमस्ते। नमस्ते। किन रोकिएको? ल नमस्ते सबैजनालाई। नमस्ते नमस्ते। ल पाउदार, ए हाम्रो पाउदार गाउँ Barai guest house. Barai guest house, Barai guest house चाहिँ हाम्रो सोनाली बहिनीको रहेछ। के छ बहिनी? हाम्रो सोनाली बहिनी चाहिँ मेरो दोबा गाउँको बहिनी हो। यहाँ चाहिँ के छ बहिनी?
खोप्राको चिनारीलाई एकदमै राम्रो तरिकाले विश्वमै राम्रो तरिकाले हाम्रो पाउदारको चिनारी गराउनु हुनेछ भने म हृदयदेखि नै एकदमै आकाङ्क्षा राखिरहेको छु।
नमस्ते
हजुरहरूले भोलि हाम्रो खोप्रामा गएर हाम्रो विश्वमा नै एकदम चिनारीको रूपमा पाउदार भौगोलिक विकटताका ठगेको गाउँलाई खोप्राले तपाईँहरूले एकदम राम्रो रूपबाट चिनाउनु हुनेछ भन्ने आशा म राखिरहेको छु। र हजुरबाट कसैको केही वक्तव्य दिन चाहनुहुन्छ भनेपछि
सम्पूर्णलाई नमस्कार।
हजुर।
म विशाल।
हजुर।
यहाँ यति धेरै मान सम्मान हामीलाई स्वागत गरिदिनु भयो, हामीलाई आत्मादेखि नै एकदमै खुसी भएका छौँ।
हजुर।
हामी चाहिँ यहाँ हाम्रो मूल लक्ष्य चाहिँ हामीले एउटा सानो भिडियो बनाऊँ र हाम्रो गाउँठाउँलाई चिनाऊँ। हामी खोब्रा लेक हुँदै हामी यस पाउदर हुँदै खोब्रा लेकसम्म पुगेर चाहिँ हामी यो हाम्रो यति रमणीय ठाउँ र हाम्रो यो यति राम्रो भइकन पनि हामीले धेरै मान्छेले नचिनेको ठाउँमा नि गनिन्छ यो पाउदर, हाम्रो खोब्रा लेक। यसलाई चाहिँ हामीले चिनाउँ भनेर चाहिँ हामीले हाम्रो मेरो आफ्नो प्यारो साथी, सानोदेखिको साथी एमआरबी भ्लग, उहाँको युट्युबबाट चाहिँ एकदमै धेरै भ्युजहरू जान्छ, मान्छेहरूले हेर्छन् र तपाईँको गाउँलाई चाहिँ धेरै धेरैभन्दा धेरै मान्छेहरूले चिन्नेछन् भन्ने एकदमै धेरै आशा लिएका छौँ।
हजुर
र हाम्रो एकदमै राम्रो गीत हाम्रो गाउँठाउँलाई नै समेटेर खिच्न गीत गराउनु भएको छ हाम्रो प्यारो दाई, हाम्रो युवराज दाई। यो युवराज दाईलाई पनि म सम्झिन चाहेँ, उहाँलाई चाहिँ एकदमै राम्रो गीत बनाउनु भएको छ। एकछिनपछि हामीले त्यो गीत पनि हामीले सुनाउनेछौँ तपाईँहरूलाई है। तपाईँहरूको एकदमै ठुलो आशा छ हामीलाई होइन। अनि त्यस पछाडि हाम्रो मेरो प्यारो मामा हुनुहुन्छ यहाँ, सन्दीप मामा है। मेरो सन्दीप मामालाई नि उहाँको पनि एकदमै हाम्रो सहयोग र यो भिडियो खिच्दा हामीले बेनीसम्म यहाँ आउँदाखेरि एकदमै धेरै हाम्रो लिडर भन्छु मैले हाम्रो सन्दीप मामालाई, सबै कुरा उहाँले म्यानेजमेन्ट गर्नुभएको छ। अनि हाम्रो मिठु दाई, माइट भ्लगका दाई, उहाँको पनि एउटा च्यानलबाट हाम्रो सम्पूर्ण यो गाउँठाउँलाई देखाउने प्रयत्न गर्दछौँ। र हाम्रो काठमाडौँबाट हाम्रै खिच्नको लागि आउनुभएका हाम्रो प्यारो भाइ हाम्रो सञ्जय सुनुवार र हाम्रो विजय यहाँ आएको छन् र हाम्रो दाई द्रोणेश्वर दाई भन्ने द्रोणेश्वर दाई, ध्रुव केसी दाई, अनि हाम्रो आज भलिबल यहाँ बाटोमा संजोगवश भेट भयो मेरो प्यारो दाई कुमार दाईलाई पनि एकदमै धेरै हामी सबैबाट न्यानो अभिवादन छ सब सम्पूर्णलाई। र यति धेरै स्वागत गरिदिनु भयो, धेरै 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 धन्यवाद सबैको तर्फबाट मैले माग्छु है, धन्यवाद माग्छु तपाईँहरूमा, धन्यवाद छ तपाईँहरूलाई। अनि यति भन्दै हाम्रो टिमको तर्फबाट म बोल्ने मौका दिनुभयो हाम्रो टिमका मामा दाईहरू साथीहरूले, यति भन्दै सम्पूर्णलाई नमस्कार।
नमस्कार।
हाम्रो युवराजकोबाट
कटाउनु के भाइ, यस्तो त होइन खासै जानेर होइन, उहाँहरूलाई स्वागत छ हाम्रो गाउँठाउँमा आउनुभयो। जे होस् राम्रो राम्रो सूचनाहरू यहाँको सुन्दरताहरू अवश्य नै राम्रो सकारात्मक तरिकाले राखिदिनु हुनेछ भन्ने आशा गरेछौँ गरे। साथ छ, आशा छ नै मौसम राम्रो भइदियोस् भन्ने कामना है भाइहरू। हुन्छ, हस्, हामी पनि लाग्यौँ है भाइहरू, सबैलाई स्वागत छ, धन्यवाद छ। ल हजुर।
ल राम्रोसँग जानु। सबैजनालाई धेरै धेरै धन्यवाद।
नमस्कार बाबु।
हजुरहरू यत्रो गरिदिनु भयो।
हजुर, मोरी मोरी धन्यवाद दिँदै भोलि हाम्रो खोप्रामा सिन एकदम राम्रो खुलुन्, त्यसपछि हाम्रो गाउँको परिचय राम्रो रूपबाट हुनेछ भन्ने आकाङ्क्षा गर्दै हस् त आजलाई बिदा हौँ।
नमस्ते। हजुर हजुर।
नमस्ते, धन्यवाद।
हजुर मामा, म यता छु मामा।
ल यो तिम्रो जिम्मा।
अहिले नदिनु नि एकछिनमा।
हाम्रो पाउदरको बहिनीहरूबाट नि खै केही जान्नु?
हजुर, कान्छीहरू बोल न,
कान्छी र भलिबल खेलाडी,
लाज मान्ने भलिबल खेलाडी, क्षेत्रीय खेलाडी, कान्छी छोरी बोले हुन्छ नि, क्षेत्रीय खेलाडी।
तिम्रो भलिबल खेलाडी हो? ए
बोल न है।
म्यागदी प्लेयर हो भने चाहिँ? म्यागदी ए ए
सबैलाई welcome छ, नमस्कार।
लाज मान्ने त बोल्नु
स्वागतको लागि धेरै धेरै धन्यवाद।
अब
होइन, उहाँ आफ्नो माया लाग्छ त आफ्नो दोबा।
होइन त्यही त, तपाईँलाई त मैले त त्यो सोच्दै नसोचेको मान्छेलाई भेट्न पाएँ नि त मैले त, त्यही भएर मन्जु बहिनीसँग त मेरो कुरा भइरहेको छ नि त, उता दाइहरूसँग पनि भेटिरहेको छ।
त नि सानो थियो गरे तिम्रो त।
अनि तपाईँलाई त मैले त भेटेकै थिएन।
त नि
तपाईँ मन्जुको के अरे दिदी त्यहाँ एकजना चाहिँ त्यहाँ छ, बिहा भएर चाहिँ पाउदरमा छ भन्ने चाहिँ थाहा थियो, तर भेटेकै थिएन नि त।
त नि आउँदाखेरि पनि भने है बाबु उसलाई त्यो गरे घर
मलाई भेट्छु जस्तो त लाग्थ्यो कि, तर होइन आउँदाखेरि भन्नाले नि आउँदाखेरि खै हतार हतारमा हुन्छ होला।
कता।
त्यही त, त्यो भएर तपाईँलाई भेटेँ एकदम खुसी लाग्यो। छोरी पनि तपाईँको छोरी मात्र हो?
छोरी दुईवटा छोरी र एउटा छोरा छ के अरे। छोरा त्यहीँ घर छ, छोरी ठुलो छोरी काठमाडौँ छ, यो सानो छोरी हो क्या। यो सानो छ त आएको के र त मामा भन्ने त्यो गोरे आन्छालाई त्यो चाहिँ छोड्दैन छोड्ने गर्दा गरे यसले बिर्स्याइछ के।
ए
कति वर्ष थियो ऊ थियो सानो थियो करे हो, अहिले 12 वर्षको 13मा लागेको रे हो, सानो थियो के यो त।
ए ए भनेपछि गोरे मामालाई बिर्सियो कि सम्झ्यो त नि बहिनी? बिर्स्यौ?
बिर्सिएछ यसले।
त्यही त, कस्तो त्यो त मलाई अघि कता कता त लागिरहेको थियो कि तपाईँ जस कोही न कोहीलाई त भेट्छु जस्तो लाग्थ्यो कि।
त नि यहाँ आएर त झन् आन्छाको नाम नि आउँछ र ओ काका आन्छा नि आएछ भन्ने भयो। अहिले हुलमा बोल्ने मौका नि त म त एकछिन यहाँ बसेर त ए बाबुसित बोली जानु पऱ्यो भने फेरि म त फर्किआएको क्या।
ए त्यही त, मलाई कस्तो मैले त्यो त सोच्दै नसोचेको तपाईँलाई भेटेँ, कस्तो खुसी लाग्यो कि तपाईँलाई भेटेर।
त नि
ल ल मन्जु बहिनी, तिम्रो दिदीलाई हो यहाँ भेटियो, कस्तो सोच्दै नसोचेको ठाउँमा आएर।
दोकानको हाउकाफ्रै हेर्छु मैले नि युट्युबै हेर्छु। त नि ल हुन्छ बाबु।